जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गरिरहेका छौँ। हामी योभन्दा अगाडि विवाह प्रकरणम भन्ने अध्यायमा विवाहसँग सम्बन्धित रहेका विभिन्न कुराहरू, जस्तै विवाहको लागि शुभ साइत, शुभ तिथि, अनि कस्तो कस्तो समयमा विवाह नगर्नु, अनि कुन कुन महिना चाहिँ शुभ हुँदैनन्, विवाह गर्दाखेरि चाहिँ कुन कुन साइतहरू जुराउनेदेखि लिएर विभिन्न कुराहरू हामी चर्चा गरेका थियौँ भने आज हामी वधू प्रवेश प्रकरणम भन्ने अध्याय छ, त्यसमा अगाडि बढ्नेछौँ। धेरै लामो छैन, मात्र तीनवटा श्लोकहरू दिएका छन् र तीनवटा श्लोकको अर्थहरू हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ है त। हामीलाई पहिलो सुरुमा दिएको छ वधू प्रवेशको समय भनेर भन्यो। विवाह भइसकेपछि कति दिनमा चाहिँ वधूलाई प्रवेश गराउने भन्ने कुराहरू दिएको छ। विवाहको दिनबाट 16 दिनभित्र सम दिनमा भन्नुको अर्थ जुन दिन विवाह भयो त्यो दिनभित्रको 16 दिनमा 2, 4, 6, 8, 10, 12, 14, 16 यिनमा चाहिँ शुभ मानिन्छ अनि विषममा फेरि अशुभ मानिन्छ। तर ती विषममध्ये पनि 7, 5, 9 यो दिनमा फेरि शुभ मानिन्छ, बाँकी अरू विषम दिनमा चाहिँ अशुभ मानिन्छ। त्यसपछि त्यो 16 दिनभित्र पनि अनुकूल परेन भने त्यसपछिको प्रथम महिना त्योमा पनि विषम दिन अनि 17, 19, 21, 23, 25, 27 र 29 दिनमा है। पहिलो सुरुमा त हामीले 16 दिनभित्रै गर्नु पर्यो, त्यो पनि अनुकूल भएन भने चाहिँ त्यसपछिको अर्को महिनाको यिनी यिनी विषम दिनमा गर्नु पर्यो। त्यो पनि सम्भव भएन भने फेरि सिधै 3 वा 5 वर्षमा गर्नु पर्यो। जस्तै मानौ विवाह भइसक्यो तर 3-4 महिनासम्म पनि भएन, अब फेरि गरौँ भन्दाखेरि त्यहाँमा शुभ सायद हुँदैन है। हामीले त्यसलाई कि 3 वर्षमा कि चाहिँ 5 वर्षमा गर्नुपर्छ। अनि तर पाँचौँ वर्षपछि महिनाको विचार गरिँदैन, अर्थात् पाँचौँ वर्षपछि जहिले पनि शुभ मुहुर्तमा वधू प्रवेश उत्तम हुनेछ भन्दाखेरि चाहिँ जुन दिन हामीले माथि दिनहरू भन्यौँ हैन, त्यो दिनमा हामीले गर्नुपर्दछ। तर 5 वर्ष कटिसकेपछि जुनसुकै बेला पनि गर्नु पाइयो, तर साइत चाहिँ हेर्नुपर्छ फेरि है त, ठ्याक्कै राम्रो साइत हेरेर वधू प्रवेश गराउने। अब वधू प्रवेशमा शुभ तिथि र नक्षत्रको बारेमा कुरा गरेँ। ध्रुव, क्षिप्र, मृदु संज्ञक नक्षत्र श्रवण, धनिष्ठा, मूल, मघा र स्वाति यी नक्षत्रमा अनि चतुर्थी, नवमी र चतुर्दशी तिथि अनि आइतबार र मङ्गलबार छाडेर बाँकी अन्य तिथिमा अन्य बारमा वधू प्रवेश शुभ मानिन्छ। बाँकी अन्य विद्वानहरूको मतले बुधबार पनि वधू प्रवेशमा वर्जित गरेको छन् भनेर भन्यो है। पहिलो सुरुमा त माथि दिएका नक्षत्रहरू शुभ छैनन्। त्यसपछि रिक्ता तिथि, हामीले चाहिँ तिथिलाई 5 भागमा बाँडेका छौँ, नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा। त्यसमा पनि रिक्ता तिथिमा कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन भन्ने कुरा दिएको छ। अब ज्योतिष शास्त्रमा बुध ग्रहलाई एउटा बच्चा जस्तो मान्छ कि, त्यही भएर यिनी यिनी दिनमा बाहेक गर्दा हुन्छ। अझ विशेष गरी त शुक्रबार राम्रो, बिहिबार राम्रो हैन। अब तिनी यहाँनिर आइतबार र मङ्गलबार अनि शनिबार पनि छाड्नु पर्ने खालको हुन्छ, किनभने शनिबार पनि राम्रो हुँदैन, शुभबारमा गर्न मिल्यो भन्ने कुरा दियो है त। अब विवाहपछि स्त्रीको पति गृह स्थिति भनेर भन्यो। विवाहपछि पहिलो जेठ महिनामा स्त्री पति गृहमा बसी भने जेठाजुलाई, त्यसपछि पहिलो अधिक मासमा पति गृह बसे पतिलाई, अनि पहिलो असारमा सासूलाई, पौषमा ससुरालाई र पहिलो क्षय मासमा पतिको घर बसे स्वयंलाई नष्ट पार्दछ। त्यस्तै विवाहपछि प्रथम चैत्रमा यदि स्त्री माइतमा बसे भने पिताको मृत्यु हुनेछ भनेर भन्यो। यो भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ विवाह भइसकेपछि जुन समयमा पहिलो जेठ महिना आउँछ त्यो समयमा विवाह भइसकेको घरमा नबस्नु हैन, आफ्नो घरमा गएर बस्नु। यदि बस्यो भने जेठाजुलाई हानि गर्छ। त्यसपछि विवाह भयो। विवाह भइसकेपछि जुन समयमा पहिलो सुरुमा अधिक मास आउँछ, त्यो अधिक मासमा पनि आफ्नो श्रीमानको घर यानि कि विवाह भइसकेको घरमा बस्यो भने त्यस्तो अवस्थामा श्रीमानलाई हानि पुर्याउँछ। त्यसपछि सबैभन्दा पहिलो असाढमा सासूलाई समस्या पार्ने भयो भने विवाह भइसक्यो अनि जेठमा आफ्नो विवाह भएको घरमा बस्यो भने त्यो पनि खराब, अनि असाढ महिनामा बस्यो भने पनि त्यो पनि खराब। त्यसपछि पौष महिनामा बस्यो भने ससुराले हानि गर्छ, अनि पहिलो 6 मासमा पतिको घर बसे स्वयंलाई नष्ट पार्दछ भनेर भन्यो हैन। अब विवाह भइसकेपछि यिनी यिनी महिनामा चाहिँ आफ्नो माइतमा गएर बस्नु भन्न खोजेको हो यो है। अनि त्यसपछि त्यस्तै विवाहपछि प्रथम चैत्रमा यदि स्त्री माइतमा बसे पिताको मृत्यु हुनेछ। भन्नुको अर्थ विवाह भयो, विवाह भइसकेपछि आफ्नो घरमा आउनुभयो र सबैभन्दा पहिलो जुन चैत्र महिना आउँछ त्यो महिनामा यदि आफ्नो घर छोडेर माइतमा गएर स्त्री बस्छिन् भने त्यसको चाहिँ त्यहाँनिर पिताको मृत्यु हुनेछ भनेर यहाँनिर दियो। त्यसपछि हामी अब जाउँ द्विरागमन प्रकरण भन्ने दिएको छ। माथि दिएको र यो तलको चाहिँ लगभग लगभग प्रसङ्ग एउटै एउटै भएका कारणले गर्दाखेरि चाहिँ हामी यसलाई एउटै भिडियोमा हालेका छौँ। यदि फरक विषयवस्तु हुन्थ्यो भने हामी फरक ढङ्गले अगाडि बढ्थ्यौँ भने यहाँनिर चाहिँ एउटै विषयवस्तु भएका कारणले गर्दाखेरि चाहिँ हामी यसलाई एउटैमा हालिरहेका छौँ है त। बिदा गराएर 16 दिनको साइत गर्न माइत गएर जो फेरि घरमा आउँछन् त्यसलाई द्विरागमन यानि कि दोस्रो पल्ट माइतबाट घर आउने क्रम भन्दछन्। त्यसैमा आफ्नो श्रीमानको गृहमा जो प्रवेश गरिन्छ त्यसलाई वधू प्रवेश मानिन्छ। यो कुरा मुहूर्त चिन्तामणिको रचनाभन्दा 28 वर्ष पहिले लेखिएको मुहूर्त मार्तण्डमा स्पष्ट बताइएको छ। विवाहपछि एक वर्ष विषम भनेको 3 वा 5 वर्षमा सूर्य मेष, वृश्चिक र कुम्भ राशिमा भएका बखत अर्थात् फाल्गुन महिना, मङ्सिर महिना र वैशाख महिना यो कन्याका निमित्त सूर्य र बृहस्पतिको शुद्धि भएमा र ग्रहहरूको दिनमा अर्थात् चन्द्र, बुध, गुरु र शुक्रमा मिथुन, तुला, मीन, कन्या र वृष लग्नमा लघु संज्ञक, ध्रुव संज्ञक, चर संज्ञक, मूल र मृदु संज्ञक नक्षत्रमा द्विरागमन विवाहको एक वर्षपछि पिताको घरबाट यात्रा गरे शुभ हुनेछ भन्ने कुरा यहाँनिर हामीलाई दियो। त्यसपछि त्यहाँनिर द्विरागमनमा शुक्रको विचार र फल भनेर भन्यो। यहाँ के दिएको छ भन्दाखेरि चाहिँ शुक्र सम्मुख र दाहिने छ भने काखमा वा पेटमा बालक हुने स्त्री र भर्खर विवाह भएकी स्त्रीले यात्रा नगर्नु, किनभने शुक्र सम्मुख र दाहिने भएमा यदि बालक लग्यो भने त्यो छिट्टै नै मर्नेछ। नयाँ विवाह भएकी बाँझी हुनेछ, गर्भिणीको गर्भ नाश हुनेछ। यो भनेको के हो भने शुक्र दाहिने र सम्मुख भएको बेला कसैले पनि द्विरागमन गर्नु राम्रो फलदाता मानिन्न भन्ने यहाँनिर चाहिँ भन्यो। हामी चाहिँ यात्रा गर्दाखेरि चन्द्रमालाई कि सम्मुख पार्ने कि दाहिने पार्ने भनेर भन्छौँ नि, त्यो चाहिँ शुभ मानिन्छ। तर यहाँनिर चाहिँ द्विरागमन प्रक्रियामा यहाँनिर शुक्रलाई सम्मुख र दाहिने पारेमा राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ दियो। अब त्यो दाहिने त पर्यो, त्यसको परिहार के छ त भन्ने कुरा पनि दिएको छ यहाँनिर हैन। नगर प्रवेशमा कुनै बिमारी वा उत्पात आदिको उपद्रवमा, विवाहमा, देवदर्शन र तीर्थयात्रामा राजाबाट पीडित भएर जाने र नवीन वधु प्रवेशमा सम्मुख परेको शुक्र पनि दोषकारक मानिन्न, अर्थात् त्यस अवसरमा शुक्रको विचार गर्नु आवश्यक छैन भन्ने कुरा दियो। त्यसपछि अब अन्तिममा छ, यदि पिताकै घरमा स्त्रीको स्तन वा मासिक धर्म आरम्भ भइसकेको भए तिनको द्विरागमनमा सम्मुख शुक्रको दोष मानिन्न। फेरि भृगु, अङ्गिरा, वशिष्ठ, कश्यप, अत्रि र भारद्वाज, यो हेर्नु भर भारी छ, भारद्वाज मुनिका वंशमा वा गोत्रमा पनि सम्मुख शुक्रको दोष मान्नु पर्दैन भन्ने कुरा चाहिँ यहाँनिर दियो। भोलिबाट चाहिँ हामी नयाँ अध्यायमा प्रवेश गर्नेछौँ।